गोरुवथानको सबैभन्दा पुरानो धार्मिक मठ, सम्भवतः यसलाई हामी गोरुबथानकै धरोहरको रूपमा पनि लिन सक्छौँ। कबीरपन्थी उत्तराखण्ड कबिरपन्थी मठमा सम्म पुग्ने जुन चाहिँ बाटो थियो, त्यो जीर्ण अवस्था रहेको बाटोको आज पुनरुद्धार हाम्रो पार्टीको तर्फबाट भइरहेको छ। हामीसँग हुनुहुन्छ हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता श्याम गौतम। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते।
हजुर, आज जुन चाहिँ हामी देखिरहेका छौँ, यो व्यस्तताहरू देखिरहेका छौँ है, तपाईँहरूको त्यो आगमनहरू देखिरहेका छौँ, अलिकति यसलाई हाम्रो दर्शकलाई खुलस्त गरिदिनुहोस् न।
सर्वप्रथम त है सम्पूर्ण यस गोरुबथानवासी अनि सम्पूर्ण यस कबीर धर्मावलम्बीहरूमा अनि म साई बन्दगी भन्न चाहन्छु। अनि आज विशेष गरेर है यो गोरुबथानमा हाम्रो पार्टीको तर्फबाट श्रीमान अजय एडवर्डज्यूले अनि अगुवै यहाँको जुन बाटोको लागि यहाँको एउटा समस्यालाई देखेर उहाँले आफ्नो तर्फबाट केही प्रयास गर्नु सक्ने छु, म सक्ने क्षमतामा जे छु त्यो गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। अनि त्यही वचनलाई आज पूर्ण सार्थक तुल्याउँदै अनि आज हामी स्वयं हामी आफै पनि आएर यहाँनिर कुनै एउटा जात होइन, कुनै धर्म होइन, सबैभन्दा माथि उठेर एउटा मानव धर्म नै सबैभन्दा ठुलो अनि मानव सेवा नै माधव सेवा भन्ने हामीले एउटा उदाहरणलाई लिएर जहाँ पनि हामी काम गर्ने गर्छौँ। अनि त्यही फलस्वरूप अनि त्यही आज उदाहरण लिएर आज यहाँ पनि हामी आज यस कबीर मठमा पनि, गोरुबथानको कबीर मठमा पनि आज यही सामाजिक कार्यको हेतु नै आज हामी आएको हो।
भनेपछि यस कार्यमा हाम्रो पार्टीको तर्फबाट अध्यक्ष पनि आउनुहुँदैछ।
विशेष गरेर हाम्रो पार्टीको अध्यक्ष अनि साथै एडवर्ड फाउन्डेसनको स्वयं प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यूको पनि स्पेसल्ली आफै आएर म हातले नै काम गरेर चाहिँ म जग्गा जग्गा पनि यसरी नै काम गर्ने मान्छे हो। अनि मलाई काम गर्नु मनपर्छ अनि मलाई गाउँघरको मान्छेहरूको दुःख कष्ट बुझ्नु मनपर्छ भन्ने उहाँको जुन एउटा चरित्र छ अनि जुन उहाँको एउटा व्यवहार छ अनि त्यसलाई नै उहाँले सम्झेर यहाँ पनि म स्वयं आएर म आफ्नो हातबाट केही काम गर्छु भन्ने उहाँको एउटा उदार हृदयलाई लिएर नै उहाँ पनि आउनुहुँदैछ। अनि उहाँको साथसाथमा आज जति पनि यो फाउन्डेसनसँग जोडिएर आबद्ध भएर हिँडिने अनि जति पनि उहाँसँग आउने एउटा टोली नै हुनुहुन्छ, उहाँ टोलीहरू पनि आएर केही हदसम्म हामीले पनि एउटा काँटा कोदालो चलाएर केही मसलाहरू बोकेर बाटोलाई निर्माण गरेर एउटा श्रमदानको एउटा परिचय सधैँ दिएर आइरहेछ।
श्रमदान।
अनि त्यस्तै प्रकारले यहाँ पनि दिनुपर्छ भन्ने उद्देश्यले सम्पूर्ण उहाँसँग टोली नै आउनुहुँदैछ।
हुन्छ, श्रमदानको जुन कुरा भइरहेको छ है, एडवर्ड फाउन्डेसनको तर्फबाट यसलाई मान्ने कि या त हाम्रो पार्टीको तर्फबाटको श्रमदान मान्ने त?
यसलाई है मान्ने तरिका हो भन्ने म एउटै कुरा भन्न चाहन्छु। यसलाई मान्नुपर्छ भन्यो भने यो दान भनेको सबैभन्दा ठुलो दानमा श्रमदान भनेर हामीले एउटा मानिन्छ है। र यसलाई कुनै पार्टीको नाम होइन, कुनै जातिको नाम होइन, कुनै संस्थाको नाम भन्दा पनि यसलाई दानलाई दानैको रूपमा हेर्नु चाहिँ एउटा अनिवार्य म ठहर गर्छु। अनि त्यो दान कसले प्रदान गर्दैछ भन्ने चाहिँ त्यो एउटा माध्यम मात्र हो। अनि श्रीमान अजय एडवर्डज्यूले जुन यहाँनिर यो सेवाको भावनाले काम गर्दै गरेर आउनु भएको छ, अनि यो एउटा माध्यम हो। अनि उहाँलाईसँग जोडिनु भनेको एउटा माध्यम मात्र हो। तर सर्वस्व यसलाई हेर्नु नै हो भने दानलाई दानैको रूपमा चाहिँ आज तपाईँ हामीले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने हेर्नुहोस्, आज यो जुन अभियान छ आज मात्रै यहाँ गोरुबथानमा मात्रै गरिएको होइन। उदाहरणको रूपमा हेर्नुहुन्छ भने तपाईँले यस्तो त धेरै जग्गा हेर्नु भएको छ, बिमारीको हेर्नुभयो, काटेको घाउमा उहाँ आजको दिनमा एउटा मलम सरह भएर आज प्रस्तुत भइरहेछ बिमारीको लागि। अनि बाटोघाटोको लागि पर्याप्त यस्तो प्रकारले उहाँले आफ्नो एउटा संसाधन आफ्नो क्षमताबाट काम गर्दै गरेको, उहाँको फाउन्डेसनबाट, संस्थाबाट, व्यक्तिगत तर्फबाट उहाँले गर्दै गरेको आज ज्वलन्त उदाहरण केवल पहाडमा मात्र होइन। आज भन्नु हो भने एउटा गोर्खा छोरा भएमा हेऱ्यौँ भने हामीले विश्वव्यापी भित्रमै हेर्नु हो भने आज श्रीमान अजय एडवर्डजीलाई एउटा सोसियल वर्कर भनेर आज चिनिने गर्छ। आज त्यस्तै प्रकारले हेर्नुहोस्, यो काम आज हाम्रो एउटा उद्देश्य अनि उहाँको एउटा जहिले पनि उहाँले भन्नुहुन्छ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा भिजन हो। अनि मान्छेलाई जहाँनिर परेको छ त्यो परेको ठाउँमा उभिनु सक्यो भने त्यो आज हाम्रो माध्यम हो। हामी हामी डल्लै कुरा हो अनि हाम्रैबाट हुनुपर्छ भन्ने होइन, तर एउटा माध्यम हो जसमा कि यो काम कुराले चाहिँ समाजले प्रेरणा पाओस्, सुतेको समाजहरू उठ्न सकोस्, जागरुकता फैलाओस्, एउटा युवाहरूमा एउटा नयाँ नवीकरण आओस्, काहीँ न काहीँ यो कुराहरूले गर्दा चाहिँ जनचेतना अनि जनसरोकारहरू भएर जाओस्। यो कामहरूले चाहिँ एउटा फिलिङ अफ वाननेस ल्याओस् होइन, फिलिङ अफ युनिटी ल्याओस्, काहीँ न काहीँ एउटा बन्डिङ ल्याओस् एकाअर्कामा हामी। किनभने यस्तो सोसियल काममा न कुनै जातको मात्रै हुन्छ त्यहाँनिर, न कुनै धर्मको मात्रै हुन्छ, न कुनै क्षेत्रको मात्रै हुन्छ, यहाँनिर हुन्छ भने सबै जग्गाको जोडिएर आज त्यो सेवा गरेको हुन्छ। अनि त्यसले चाहिँ एउटा फिलिङ अफ वाननेस ल्याउँछ नि। एउटा मान्छेमा अहिले जुन परिवेश चलिरहेछ, समाजमा जुन विकृतिहरू फैलिरहेको छ, त्यो अवस्थामा चाहिँ आज यो चाहिँ एउटा माध्यम हो। यो श्रमदानद्वारा चाहिँ आज तपाईँ हामीलाई एउटा युनिटीमा ल्याउन सक्ने, एउटा जातीयतामा झल्काउन सक्ने, क्षेत्रीयतामा हामीलाई बाँध्न सक्ने यो एउटा प्रयास हो।
भनेपछि गोरुबथानको क्षेत्रमा एडवर्ड फाउन्डेसन भनौँ या हाम्रो पार्टीको तर्फबाट भनौँ, यो सामाजिक कार्यको जुन चाहिँ एउटा हामी पहिलोपल्ट देख्दैछौँ, यसलाई हामी पहिलोपल्ट मानौँ कि योभन्दा अघि पनि केही भइसकेको छ?
पहिलोपल्ट भन्न चाहिँ पटक्कै सायदै मलाई मिल्दैन जस्तो लाग्छ। किनभने जब गोरुबथान क्षेत्रमा हाम्रो पार्टीको तर्फबाटै भन्नु हो भने जति बेला स्वयं म नै हो गोरुबथानमा, यहाँमाथि हाम्रो एउटा सन्नी राई भाइ थियो, अहिले विगत विदेशमा काम गर्नुहुन्छ। अनि उहाँलाई लिएर फर्स्टमा त्यति बेला त हाम्रो पार्टी पनि थिएन, हामी यसरी नै संस्थाद्वारा नै गर्थ्यौँ। हामीले एईको सेतो झन्डा निकालेको थियौँ सुरुमा एउटा कम्युनिकेसन गर्नुको लागि। त्यो समयमा आएर पनि यहाँमाथि सायद हामीले ग्राउन्ड खनिदिएको छौँ, त्यहाँनिर भयो।
हजुर।
त्यस्तै प्रकारले यस गोरुबथान क्षेत्रमा धेरै बिमारीहरूलाई हेल्प गरेको पनि छौँ। अनि यो फाउन्डेसनले अनि यो निरन्तर गरिरहेको छौँ क्या, आज मात्रै होइन। सायद अलिकति हामीले ठुलो रूपमा चाहिँ आज अलिकति देख्ने रूपमा चाहिँ यो हुनसक्छ होला, तर हामीले आज पहिलोचोटि चाहिँ होइन, गोरुबथानको विभिन्न क्षेत्रहरूमा मात्रै होइन, सायदै भन्नु भने एन्टायर कालेबुङभित्र अनि दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण पहाडभित्रमा जहाँ जहाँ उहाँलाई यो कुराहरूको गुहार लगाइरहेछ, उहाँलाई निम्तो दिइरहेछ, जनताले यसको निम्ति अपिल गरिरहेछ, त्यो क्षेत्रहरूमा त्यो ठाउँहरूमा हामीले पुग्ने प्रयास गरिरहेछौँ।
अब जुन चाहिँ तपाईँले गुहार लाउने कुराहरू गर्नुभयो, यस्ता त धेरै कुराहरू छन् नि, मतलब अपुग भयो भनौँ है, अपुरोहरू भनौँ, त्यस्ता थुप्रै छ। त्यस्तो क्षेत्रहरूबाट पनि यदि तपाईँहरू समक्षमा भनौँ या एडवर्ड फाउन्डेसनलाई भनौँ या हाम्रो पार्टीलाई भनौँ, कुनै गुहार लाउँछ भने त्यसलाई तपाईँहरूले कस्तो हिसाबले चाहिँ गर्नुहुन्छ? सबैलाई नै, सबै कार्यलाई, सामाजिक कार्यलाई तपाईँहरू यस भनेर गर्नुहुन्छ कि त्यसबाट छनौट गरेर गर्नुहुन्छ त?
मेन हेर्नुहोस्, काम गर्ने र काम लगाउने पनि एउटा धेरै प्रक्रियाहरू छ है। पहिला सुरु त अब जसले पनि यो अपिलहरू गरेर ल्याउँछन् उनीहरूलाई हामी फाउन्डेसनको केही सदस्यहरू त्यो ठाउँमा गएर हेर्छौँ, भिजिट गर्छौँ। अनि त्यसको मार्फत त्यहाँ एकदमै जेन्युन छ अनि गरिदिनु पर्ने स्थितिहरू छ भने त्यसलाई प्राथमिकतामा राखेर गर्छौँ। अनि तर कसैले भनेको छ अनि हामी गर्दैन, ढिलो हुन्छ भन्ने कुरा, छिटो हुन्छ भन्ने कुरा त्यो समयले तय गर्छ। तर अब गर्दैन भन्ने कुरा होइन, जहाँनिर चाहिँ पब्लिकलाई साँच्चै नै दुखेको छ, जहाँनिर चाहिँ निडी छ भने गर्नेको पनि एउटा तरिका प्रावधान छ, जुन चाहिँ एउटा क्षमता हुन्छ है, जुन प्रक्रियाभित्र गर्नु सक्ने।
भनेपछि तपाईँहरू त्यो प्रक्रियाभित्रबाट चाहिँ
हेर्नुहोस्, अब करोड करोडको टेन्डरको काम त गर्नु सक्दैन नि, जुन चाहिँ सरकारी एजेन्सीहरूले गर्ने काम हो नि, संस्थाले गर्ने कामको त कुनै एउटा लिमिटेसन हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो लिमिटेसनको दायराभित्र उहाँहरूले देखाएको अनि बताएको काम आउँछ भन्यो भने चाहिँ आजसम्म चाहिँ एडवर्ड फाउन्डेसन अनि श्रीमान अजय एडवर्डज्यूले as a social worker, as a political leader होस् चाहे एज अ सोसियल वर्कर भएर उहाँको व्यक्तिगत क्षमताभित्र अनि उहाँको संस्थागत त्यसको दायराभित्र आएर गर्नु सक्ने काम र प्रावधान छ भने चाहिँ त्यो तरिकाले चाहिँ गरि नै रहेछ। तर लाख लाख रुपियाँको, करोड करोडको अब बाटो बनाउनु छ, अलकत्रा लगाउनु छ, यो कुराहरू भन्ने त यो त सरकारी प्रक्रियाहरू। एक्चुअलमा खास हो भने यो कामहरूबाट चाहिँ सिक लिनुपर्ने पनि कुराहरू चाहिँ आज चाहे जो पनि सिस्टममा बसेको व्यक्तिहरू होस्, सङ्घ संस्थामा को भरमा मात्रै होइन, राजनीति जब उथलपुथल हुन्छ, राजनीतिक परिवर्तनले गर्दा समाज परिवर्तन गर्छु भनेर त्यो समयमा, त्यो ठाउँमा, त्यो क्षेत्रमा पुगेर उहाँहरूको मतहरू लगेर गएर उनीहरू एउटा त्यो स्थानमा पुगेको हुन्छ, तर त्यसको फलस्वरूप त्यसको विपरीत हामी कार्यहरू चाहिँ आज गाउँ बस्तीबाट चाहिँ त्यही खालको गुनासोहरू आउँछ। जुन बुनियादी कुराहरूबाट चाहिँ हामी तपाईँहरूलाई एउटा निकायमा पुऱ्याउँछौँ, तपाईँहरूलाई सुविधा दिन्छौँ भनेर जनतासँग जोडिएको हुन्छ, तर बादमा गएर हेर्दाखेरि जुन सानो सानो कामहरू चाहिँ ग्राम पञ्चायत स्तरले गर्नु सक्ने कामहरू छ, समिति स्तरले कामहरू गर्नु सक्ने कुराहरू छ, तर आज त्यस्तो सानो बुनियादी कुराहरू र त्यो बुनियादी कामहरूमा पनि जनताले सुविधा नपाएको देख्दाखेरि नै आज श्रीमान अजय एडवर्डज्यूले यो संस्थालाई अझै दरिलोसँग चाहिँ काम गर्दै जाने चाहिँ उहाँकोमा मनोभावना अनि यो विश्वास पलाएर आज हामी टिम भएर आज काम गरिरहेको छौँ।
काम गरिरहनु पर्छ। भनेपछि अझै थप गोरुबथानको निम्ति थप भावी योजनाहरू तपाईँहरूसँग छ कि यसलाई तपाईँहरू प्रकाशमा ल्याउन चाहनुहुन्न त?
यस्तो योजनाहरू आज गोरुबथान क्षेत्रको लागि मात्रै नभएर है धेरैवटा जग्गाहरूको लागि यस्तो योजनाहरू छ है। हामीले धेरै यो गोरुबथानमा हेर्नुहोस्, आज हामी त एउटा केवल विपक्षीको उसमा उभिएका छौँ है। हाम्रो पार्टीको तर्फबाट हेऱ्यौँ भने अनि एउटा फाउन्डेसन भनेको एउटा संस्था हो। संस्थाले जुन कुरा सरकारले गर्नु सक्ने काम संस्थाले पटक्कै गर्नु सक्दैन। संस्थाले त्यसलाई अवेर गराउनु सक्छ, सतर्क गराउनु सक्छ, सचेत गराउनु सक्छ, केही हदसम्म ढकढकाउनु सक्छ, तर सरकार भनेको सरकार हो। सरकारले गर्नुपर्ने कामहरूमा चाहिँ सरकारले नै गर्नुपर्छ भन्ने चाहिँ आज तपाईँ हाम्रो पनि एउटा उत्तरदायित्व सम्झिनुपर्छ। अनि यस्तै भिजन, यस्तो कन्सेप्ट त हामीले एउटा गोरुबथानको लागि त एउटा मोड्युल जस्तो हामीले बनाएको छौँ। हेर्नुहोस्, जुन अहिलेको सरकार चलाएर बस्ने सिस्टममा बसेको सायदै जति पनि प्रणालीमा बसेको व्यक्तिहरू होला, त्यो अहदामा बसेको इलेक्टेड मेम्बरहरूले पनि सायद त्यो सिस्टमहरू बनाएको छ बनाएको छैन त्यो मलाई थाहा छैन, भन्नु सक्दिनँ। तर निश्चय नै भोलिको दिनमा आज एउटा श्रीमान अजय एडवर्डजी एउटा भिजन बोकेको लिडर हो। हेर्नुहोस् है, इक्जाम्पलको रूपमा हेर्नुभयो भने त्यो बालाबाँसको ब्रिज त के थियो त, आज तपाईँहरूको यहाँ हेर्नुभयो भने एउटा ब्रिज छ नि, यहाँनिर फागुको त्यहाँनिर छ, चेलखोलाको माथि पनि छ होइन, जीर्ण अवस्थामा पुगेको आज त्यो ब्रिज पनि छ।
त्यो जीर्ण अवस्थामा रहेको
त्यस्तै ब्रिज त थियो त्यो बालाबाँसमा पनि, तर लिडरमा चाहिँ एउटा भिजन छ भने चाहिँ त्यसलाई चाहिँ आज त्यो ब्रिज नरहेर विश्व पर्यटक झल्काउन सक्ने एउटा त्यो चाहिँ साधन हुनु सक्दो रहेछ भने आज गोरुबथानको लागि पनि त्यस्तै परिकल्पना बोकेको एउटा लिडरको रूपमा म मान्छु उहाँलाई। अनि त्यस्तै परिकल्पना बोकेको चाहिँ व्यक्तिको चाहिँ आफ्नो एउटा सोच हुनुपर्छ। अनि त्यो मानसिकता चाहिँ हामी डेफिनेटली भन्न सक्छौँ। अनि डेफिनेटली हामीले त्यो जति पनि हाम्रो परिकल्पनाहरू छ, त्यो परिकल्पनाहरू यदि हामी त्यो समयमा पुग्यौँ भने त्यो निर्माणको लागि हामी अवश्य नै प्रस्तुत गर्नेछौँ। अनि अहिले जसरी समाज विकसित भएर जाँदैछ, क्षेत्र विकसित भएर जाँदैछ, जुग जमाना आज बदली भएर जाँदैछ होइन, आज त्यस्तै अनुसारले चाहिँ तपाईँ हाम्रो क्षेत्रको पनि विकास गर्नु सक्नेमा पनि परिवर्तनशील युगमा परिवर्तन तरिकाले नै चाहिँ हामीले समाजलाई निर्माण गर्नु, यहाँको गोरुबथान क्षेत्रलाई विकसित बनाउनु पनि परिकल्पना अनि मोडल चाहिँ हुनुपर्छ। अनि त्यो मोडल चाहिँ हामीसँग चाहिँ राखेको छौँ हामीले, त्यो सबैभन्दा ठुलो कुरा त्यो भिजन चाहिँ राखेको छौँ। म यही बताउन चाहन्छु।
हामीलाई यसरी समय दिनुभयो, त्यसको निम्ति हामी हजुरलाई आभार व्यक्त गर्न चाहन्छौँ।
एकदमै धन्यवाद सम्पूर्ण गोरुबथानवासीलाई। अनि म अन्तमा यही भन्न चाहन्छु, फेरि पनि तपाईँहरूसँग यसरी नै एउटा सामाजिक कार्य लिएर यसरी जुड्न पाऊँ। हामी यसरी नै कामहरू गर्दै जान्छौँ। हामी सेवाको भावना लिएर आज हामी यसरी जग्गा जग्गामा पुग्छौँ। आज गोरुबथान मात्रै होइन, सबैले यसरी नै माया दिनुहुन्छ। त्यसरी नै म गोरुबथानवासीहरूलाई पनि यहाँनिर कुनै जात होइन, धर्म होइन, कुनै जग्गा होइन, कुनै क्षेत्र होइन, कुनै रङ होइन, कुनै वर्ग होइन, तपाईँ हामी सम्पूर्ण, आज म सन्तुक मिरिकको मान्छे, म कालिम्पोङ क्षेत्रको अलगडाको मान्छे, म आज हाम्रो गोरुबथान लगाएर आज तपाईँहरूसँग यसरी सरिक भएको छु तपाईँहरूकोसँग काम गर्नको लागि। त्यस्तै प्रकारले गोरुबथानवासीहरू पनि एकाअर्कामा सबै युनाइट भएर आफ्नो क्षेत्रलाई दह्रो अनि बलियो बनाउनुहोस् भन्ने म विशेष गरेर तपाईँहरूसँग अन्तमा यो अपिल अनि निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।